नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी गण्डकी प्रदेशले 2078 11 14 गते लिएको कम्प्युटर अपरेटरको पाँचौं तहको जुन परीक्षा थियो त्यसको एन्सर सिटहरू हेर्दैछौँ। त्यसको कुन एन्सर के हो र डिटेल्समा बुझ्दै पनि छौँ। एकैछिन है, स्किप नगर्नुहोस् है। तपाईहरुको सिलेबस चेन्ज भएको तपाईहरुलाई जानकारी छँदैछ है। अब सब्जेक्टिभबाट हाम्रो 100 मार्क्सको सब्जेक्टिभ आउने भइसकेको छ है। अब बिस्तारै बिस्तारै सबै प्रदेशहरूदेखि लिएर सबैको सिलेबस पनि चेन्ज हुँदै जान्छ। सङ्घको लेटेस्ट सिलेबस के के चेन्ज भएको छ, के के आएको छ, त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। त्यसमा हामीले सबै कुन कुनबाट कति कति मार्क्सको आउँछ र कसरी तयारी गर्ने भन्ने बारेमा डिटेलमा भनिदिएको छौँ है। अब म जान्छु यसको एन्सर सिटमा। अहिले मैले कि ए को हेर्दैछु, कि ए को चाहिँ क्वेसनको एन्सर सिट तपाईहरुले कम्पेयर गरेर आफ्नो कति मार्क्स आयो के आयो भनेर हेर्न सक्नुहुन्छ है त। ल, अब म जान्छु क्वेसन नम्बर 1 मा। क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि which attribute is used to identify the value of variable भनेर भन्छ। कुन चाहिँ एट्रिब्युटको प्रयोग गरेर हामीले कुनै पनि भेरिएबलहरूको भ्यालुजलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ भनेर भन्छ। यो हाम्रो HTML सँग रिलेटेडको कुरा भयो। अब HTML यो वेब फर्स्टको क्वेसनै यो वेब एक्सेस भनेपछि टाउको दुख्छ क्या, त्यही भएर के हो के हो भन्ने हुन्छ। अल्छी नगर्नुहोस् है, लास्टसम्म हेर्नु नि, फेरि यो अगाडिकै के हो भनेर फेरि स्किप नगर्नु है, ध्यान दिनु ल, अलिकति ट्राई त गर्नु बुझ्नुलाई। अब यहाँ हेर्नु, हामीलाई के भनेर आउँछ भन्दाखेरि जस्तै हाम्रो नर्मल्ली HTML मा हामीले हेर्ने हो भने है, थोरै अलिकति देखाएँ ल, डिटेलमा बुझौँ ल, सजिलो हुन्छ अर्को एक्जामको लागि है, त्यो ध्यान दिनुहोस् है। जस्तै मैले एउटा सिम्पल HTML को एउटा कोड लेखेँ, कोड लेखेपछि नआत्तिनु होला, केही पनि छैन। यो कोडमा मैले के गरेको छु भन्दाखेरि यहाँनिर गएर हेर्ने हो भनेदेखि यति लाइन हेर्नु, अरू दायाँ बायाँ कहाँ कहाँ के के छ तिर ध्यानै नजानु। हेर्नु, input type is equal to text, name is equal to first name, size is equal to यति यति गरेर लेखेको छु। यसमा हामीले बुझ्नुपर्ने कुरा भनेको यो सुरुको भागलाई हामी इलेमेन्ट भन्छौँ, यसलाई हामी एट्रिब्युट भन्छौँ, यसलाई हामी एट्रिब्युटको भ्यालु भनेर भन्छौँ के हो। अब हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि यसमा प्रयोग गरेको यो कन्टेन्ट भन्ने जुन चिज छ, जुन एट्रिब्युटको प्रयोग गरिएको छ, यो चाहिँ हाम्रो मेटा ट्याग भन्ने हुन्छ क्या। यो चाहिँ हेडको ब्लकमा लेखिन्छ प्राय। यो मेटा ट्याग भन्ने ठाउँमा यसको प्रयोग गरिएको हुन्छ। यो चाहिँ SEO भन्छ। तपाईहरुले गुगलमा सर्च गर्दाखेरि चाहिँ त्यो अगाडि देखियोस् भनेर मिलाउने एउटा मेकानिजम हो। त्यो ठाउँको लागि चाहिँ यसको प्रयोग गरिएको हुन्छ। अहिले धेरै भेगमा नछिर्नु ल, यो ठाउँको लागि चाहिँ कन्फ्युजन क्रिएट गराउँछ। अहिले सिम्पल के बुझ्नु भन्दाखेरि हाम्रो कुन चाहिँ एट्रिब्युटले भेरिएबलहरूको भ्यालुजलाई चाहिँ आइडेन्टिफाई गर्छ भनेर सोध्यो भने कन्टेन्ट भनेर बुझ्नु पर्यो। अनि अर्को छ यहाँनिर हेर्नुहोस् है, अर्को छ टेक्स्ट भन्ने। यो टेक्स्ट भन्ने चाहिँ के हो, एट्रिब्युटको भ्यालु हो जुन चाहिँ फर्मभित्र युज गरिएको हुन्छ। जस्तै हामीले हेर्नु त input type is equal to text भनेर लेखेको छौँ नि, यसले के गर्छ भन्दाखेरि अलिकति ध्यान दिउँ ल। यसले चाहिँ हाम्रो जुन हामीले फर्महरू बनाउँछौँ, जस्तै फर इक्जाम्पल HTML को कुनै फर्म बनायो भने यहाँ यस्तो लेख्न मिल्ने ब्लक बनाइदिन्छ क्या। जस्तै मैले यहाँ DIT भनेर लेखेँ भने हो, यस्तो लेख्न मिल्ने कोठाहरू देखाउनु पर्यो, बनाउनु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले यो एट्रिब्युट भ्यालु टेक्स्टको युज गर्छौँ। अनि HTTP, यो अरूको बारेमा पनि थाहा पाउनु है, इक्जाममा अर्को क्वेसनमा योबाट आउन सक्छ। अनि सब्जेक्टिभमा लेख्नुहोस् भनौँ भने अब गाह्रो पर्छ घोक्ने, अब मैले बारम्बार घोकेर हुँदैन भन्दै थिएँ नि, अब त साँच्चै हुँदैन। सब्जेक्टिभमा बुझ्ने जतिले लेख्न सक्यो, नबुझ्ने जति गयो फेरि। त्यही भएर ध्यान दिनु होला, एक एकवटा कुरा अल्छी नगरिकन हेर्नुहोस् है। जस्तै HTTP भनेर भन्छ, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भनेर भन्छ। यसको काम भनेको चाहिँ ट्रान्समिटिङ हाइपर मिडिया डकुमेन्ट भन्छ के। हाइपर मिडिया भनेको चाहिँ हामीले जुन वेबको फर्ममा लेख्ने जुन डेटाहरू हुन्छ त्यसलाई भन्न खोजिएको, त्यो ट्रान्सफर गर्ने काम चाहिँ यसले गर्छ भनेर थाहा पाउनु पर्यो। अनि अर्को नेम भन्ने पनि हुन्छ एट्रिब्युट एउटा। हामीले यहाँ अघिको ठाउँमा गएर हेऱ्यौँ भने यहाँ नेम भन्ने एट्रिब्युटको पनि प्रयोग गर्छौँ। यसले चाहिँ हामीले जस्तै यो फर्म जब सबमिट गर्छौँ, सबमिट गर्ने बेलामा यो ब्लकको है भनेर चिनाउनको लागि चाहिँ यो नेम भन्ने एट्रिब्युटको चाहिँ प्रयोग हुन्छ। Attribute to specify a name for an HTML element, कुन चाहिँ इलिमेन्टको चाहिँ हो यो डाटा भनेर चिन्नलाई सजिलो होस् भन्नको लागि यो नेम भनेको युज गरिन्छ है। अहिले मेनली के बुझ्नु पर्यो, 1 नम्बरको एन्सर भनेको चाहिँ सी रहेछ भनेर थाहा पाउनु पर्यो है। अब हामीले क्लासमा पनि यो चिजहरू कुरा गरि नै हाल्छौँ है।
जस्तै हामीले यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि यो क्वेरीमा हामीले हेऱ्यौँ भने यो आइडी भन्नेले चाहिँ के जनाउँछ त, हाम्रो प्राइमेरी की चाहिँ फर्म गराउँछ। यसले चाहिँ हाम्रो प्राइमेरी की भन्ने चिज बनाउँछ। प्राइमेरी की किन बनाउने, फरेन की किन बनाउने, यसको भिडियोहरू अगाडि बनाइसकेको छु, अरूमा डिटेलमा छ है, त्यो हेर्नु भए पनि हुन्छ है तपाईँहरूले। 2 नम्बरको एन्सर भनेको सी भयो। अर्को 3 नम्बरमा which of the following can be inserted into header or footer of a document भन्छ। हामीले हेडर फुटरको डकुमेन्टमा के के हाल्न सकिन्छ अरे? अल अफ the above. यसो हेर्दाखेरि पिक्चर, सेप, टेबल पनि सकिन्छ जस्तो लाग्छ है, तर सकिन्छ। यहाँ हेर्नु त, जस्तै मैले यहाँनिर गएर के गरेको छु, यहाँनिर टेबलको पनि युज गरेको छु, सेपको पनि युज गरेको छु। अब पेज नम्बर त हाल्न सकिने नै भइहाल्यो, त्यो त समस्याको कुरै भने सबै पेजमा त्यही आयो कि आएन, त्यही भएर त्यहाँको एन्सर के भयो, अल अफ the above भयो, सबै हो। 3 को एन्सर भनेको अल अफ the above भनेर बुझ्नु पर्यो। अब हेर्नु, यसको बारेमा योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिदिइसकेको थिएँ। त्यो बेलामा चाहिँ धेरैजनाले अल्ट F7 लाउनु भएको थियो अरू अरू इन्स्टिट्युसनवालाहरूले। पछि मैले त्यो भिडियो बनाइसकेपछि अब अहिले चाहिँ धेरैजनाकोमा सचेको छ भनेर सुनेको थिएँ मैले, सुन्न चाहिँ अब के छ थाहा भएन त्यो कुरो चाहिँ मलाई। अब यहाँनिर हेर्नु, हामीले के बुझ्नुपर्छ भन्दाखेरि what is shortcut key for spelling check in Word document भनेर आयो भने हामीले प्रायोरिटी दिने बेलामा जहिले पनि F7 दिएँ। कुन बेलामा अल्ट प्लस F7 दिने त भन्ने कुरा आउँछ के। अल्ट प्लस F7 भनेको चाहिँ हाम्रो कन्टेक्स्ट मेनुमा हामीलाई स्पेलिङहरूको सजेसन देखाउनु पर्यो भने त्यसको लागि चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। कन्टेक्स्ट मेनु भनेको के थाहा छ? कन्टेक्स्ट मेनु भनेको चाहिँ जस्तै मैले कम्प्युटर भनेर लेखेँ, यहाँ कम्प्युटर भनेर लेखिसके पछाडि यसलाई मैले यहाँनिर राइट क्लिक गरेर पनि आउँछ। अर्को मैले यहाँनिरबाट गएर अल्ट F7 गर्दाखेरि यहीँनिर यी स्पेलिङ सजेसन देखा, यस्तोलाई कन्टेक्स्ट मेनु भन्छ है, अथवा कहिलेकाहीँ सब मेनु भनेर पनि आइरहेको हुन्छ, कन्टेक्स्ट मेनु भन्छौँ। यसबाट हामीले के गर्न सक्छौँ, यसलाई सच्याउन सक्छौँ भनेर भन्न खोजिएको है। यसको एन्सर भनेको चाहिँ F7 भयो, सिफ्ट F7 thesaurus, यो त वालस्याल सबैलाई, यो त वाटरै छँदैछ, कन्ठै छँदैछ है यो। अर्को 5 नम्बरमा है, अर्को 5 नम्बरमा which of these is not an operating system भन्छ। तलको मध्ये कुन चाहिँ अपरेटिङ सिस्टम होइन भन्छ। Linux, Android, iOS operating system हो। जाभा, PHP, Python यिनीहरू भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो, अपरेटिङ सिस्टम होइन भनेर थाहा पाउनु पर्यो। अनि अर्को हेर्नुहोस् यहाँनिर, अब यहाँ अरू यो नोट आउट पनि गर्नुहोस् है, यहाँ एक्स्ट्रा खुराकहरू छ नि, स्किप नगर्ने, एन्सर मात्रै पत्ता लगाउने ठुलो कुरो होइन, बुझ्नुहोस् भन्छु मैले बारम्बार, त्यही भएर यहाँ ध्यान दिउँ। Which of them is a cloud storage service, के हो यो क्लाउड स्टोरेज भनेको है, नयाँ चिज आइरहेछ। क्लाउड स्टोरेज भनेको चाहिँ जस्तै हामीले हाम्रो हार्ड डिस्कमा सेभ गरेर हामीलाई चाहिएको बेलामा चाहिँ त्यसलाई एक्सेस गर्छौँ नि, हो त्यस्तै गरी गएर अहिलेको जमानामा, अहिलेको टाइममा मेरो डकुमेन्ट म अमेरिका पुगे पनि म पेन ड्राइभ बोक्दिनँ, म जहाँ गए पनि पेन ड्राइभ बोक्दिनँ, मलाई चाहिँ सबै कुरा अनलाइनबाटै म राख्छु, म सेभ गरेर चाहिँ कम्प्युटरको अनलाइनमै है, यहाँ क्लाउडमा राख्ने भनेर भन्छौँ, जसलाई हामी अनलाइनमै राख्छौँ भन्ने मेकानिजम जुन हुन्छ त्यसलाई क्लाउड स्टोरेज भनिन्छ। क्लाउड स्टोरेजको कुरा गर्दा तपाईँहरूले चलाउनु पनि भएको छ गुगल ड्राइभ भन्ने, त्यो एउटा क्लाउड स्टोरेज हो। ड्रप बक्स नाम थाहा पाइराख्नुहोस् है, अरू पनि अर्को इक्जाममा योहरू आउन सक्छ। नेट क्लाउड भन्ने, वान ड्राइभ भन्ने, I cloud भन्ने, यिनीहरू सबै क्लाउड स्टोरेजहरू हुन्, नाम टिपिराख्नु होला। गुगल मिट, टिम्स यिनीहरू भनेको भर्चुअल मिटिङको लागि प्रयोग गरिने टुल्सहरू हो भनेर बुझ्नु पर्यो। आउटलुक भन्ने बित्तिकै हाम्रो इमेलको लागि प्रयोग गरिने टुल्स हो भनेर बुझ्नु पर्यो है। 6 नम्बरको एन्सर भनेको सी भयो हाम्रो। अरू पनि पोइन्ट आउट गर्नुहोस् है, स्किप नगर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, सिक्नुहोस् है। Ethernet card are use for, अब यो इथरनेट भनेको के हो यसको बारेमा हामीले अगाडिको भिडियोमा पनि अलिकति कुरा गरेको थियौँ, अहिले म देखाइदिन्छु पनि, यहाँ ध्यान दिनुहोस्। यो भनेको हाम्रो नेटवर्कको लागि प्रयोग गरिने एउटा कार्ड हो अथवा इन्टरनेट कनेक्सन गर्नको लागि प्रयोग गरिने एउटा कार्ड हो। कस्तो हुन्छ भन्ने कुरा आउँछ के यो चिज हामीले हेऱ्यौँ भनेदेखि यहाँनिरबाट गएर हेर्नुहोस्, यस्तो खालको कार्ड के कुनै कुनैमा चाहिँ हाम्रो इनबिल्टै हुन्छ, मदरबोर्डमा यहाँ ट्याक्क तार जोड्ने, हाम्रो RJ45 जोड्ने, जोडिसकेपछि नेटवर्किङ अथवा इन्टरनेट चलाउन सकिहाल्यो। नभएको ठाउँमा उ यस्तो PCI slot भन्छ के यसलाई, यो PCI स्लटमा यस्तो कार्ड ल्याएर यो घ्याप्प त्यहाँ हालिदिने अनि यहाँ तार लगाएर जोडिदिने, इन्टरनेट चलाए पनि भयो, नेटवर्किङ गरे पनि भयो। डिटेलमा बुझौँ है मित्रहरू। ल हेरौँ यहाँ अर्को कुरा, त्यस्तै गरी 8 नम्बरमा के भन्छ, MS Excel is an example of भनेर भन्छ। एमएस एक्सेल भन्ने बित्तिकै के बुझ्नु पर्यो, यो एउटा स्प्रेडसिट सफ्टवेयर हो अथवा एप्लिकेसन हो भनेर बुझ्नु पर्यो हामीले है। अनि अर्को पनि आयो, यस्तो कुराहरू चाहिँ टिपिराख्नुहोस् है, यो अर्कोचोटि इक्जामको लागि तयारी हो यो भनेको। यही चिज चाहिँ आउँछ भन्ने छैन, अर्को नामले पनि आउँछ, अनि त्यतिखेर फेरि टुवा परिन्छ नि, ध्यान दिनु होला। Which of the following is not a web browser भन्छ, तलको मध्ये कुन चाहिँ वेब ब्राउजर होइन भन्छ। सफारी भन्ने पनि वेब ब्राउजर हो, ओपेरा भन्ने पनि वेब ब्राउजर हो, फायरफक्स भन्ने पनि वेब ब्राउजर हो है। यहाँ अरू पनि छन् है पपुलरहरू, योहरू पनि सोध्न सक्छ, यिनीहरू भनेको वेब ब्राउजर हो। अनि यो गुगल भन्ने है, गुगल सर्च गर्छौँ नि हामीले, गुगलेश्वर महादेव, गुगल दाई भनेर हो, त्यहाँनिर हामीले प्राय हरेक कुराहरू भेट्छौँ हो। त्यस्तै खालका अरू कुन कुन साइट छन् त, त्यस्तो साइटलाई चाहिँ हामी के भन्छौँ त, search engine. From the following which one is search engine भनेर यहाँ भएको नामहरू चढाइदिन्छ है तपाईँहरूलाई। यो नामहरू यो इम्पोर्टेन्ट, यो चाहिँ हाम्रो धेरै पपुलर सर्च इन्जिनहरू हो, योहरू पनि सर्च इन्जिन, यो चाहिँ गुगल जस्तै हो, अरू पनि भनेर थाहा पाउनुहोस्। टिप्नुपर्छ भने पज गर्दै टिप्दै गर्नुहोस् है। अनि अब हाम्रो नयाँ सिलेबस आएको त जानकारी छँदैछ, सब्जेक्टिभको कुरो टन्नै छ, त्यही भएर डिटेलमा बुझ्नुपर्छ। हामीले अहिले डिटेलमा सब्जेक्टिभ, अब्जेक्टिभ, जीके, आइक्यू सबैको क्लासहरू रन गराइराखेको छौँ। क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो 014268001 अथवा 9851025234 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है तपाईँहरूले। अब जाउँ तोर्जनतिर है, यो के रहेछ तोर्जन भन्ने चिज। 10 नम्बरको क्वेसनमा हेरौँ, Trojan virus is a malware that भनेर भन्छ। तोर्जन भन्ने एउटा मालवेयर छ अरे, त्यसले के गर्छ भनेर सोध्छ। अब यहाँनिर बुझौँ है, त्यसले चाहिँ नेटवर्कको ट्राफिकलाई चाहिँ क्रिएट्स गर्छ अरे। के हो नेटवर्क ट्राफिक भनेको? हामीलाई के भन्छ, हामी गाडीमा जाँदा चाहिँ जाममा परियो है आज भन्छ, ट्राफिक जाममा भनेको मतलब हाम्रो सबै त्यहाँनिर गाडीहरू टन्नै भएर चाहिँ स्लो बनाउने हो। त्यस्तै इन्टरनेटमा पनि रिक्वेस्टहरू टन्नै गरेर चाहिँ के गराइदिन्छ, स्लो बनाइदिने काम गर्छ र सर्भरहरूलाई चाहिँ त्यो हिसाबमा डाउन गराइदिने काम गर्छ। अब यो सर्भर डाउन भनेको के हो कसो, यो सबै अहिले बुझिँदैन, यो सबै हामी एन्टिभाइरसको टपिक पढ्ने बेलामा डिटेलमा पढ्छौँ। यो सब्जेक्टिभहरूमा अबको इक्जाममा तोर्जनहरू भनेको के हो भनेर लेख्नुहोस् भनेर पनि आउन सक्छ, ध्यान दिनुहोस् एकछिन। अब यहाँनिर हेर्नुहोस्, अर्को कुरो के बुझ्नु पर्यो, स्पेसल्ली यो तोर्जन भन्ने छ नि, यो तोर्जन भन्ने चाहिँ ट्राफिकको लागि प्रयोग गरिन्छ, सँगसँगै यसले इन्क्रिप्टहरू पनि गराउन सक्छ। यो तोर्जनको प्रयोग गरेर ऱ्यान्समवेयर भन्ने हुन्छ क्या एउटा, त्यो पनि एक किसिमको तोर्जन, त्यसले चाहिँ हाम्रो फाइलहरू इन्क्रिप्ट गरेर पैसा मागेर हामीलाई त्यो फाइलहरू खोल्न लगाउँछ। अनि अर्को यो डिडक्स एट्याक भन्छ, यो distributed denial of service attack भन्छ, यसले चाहिँ ट्राफिकहरू चाहिँ यसले क्रिएट गराइदिने काम गर्छ हो। यस्तो चिज चाहिँ केमा आउँदो रहेछ, तोर्जनभित्र आउँदो रहेछ। के भनेको के भनेको भयो होला है, लास्टमा बिस्तारै बुझिन्छ क्या, एकैचोटि यो शब्दहरू बुझिँदैन, अलिकति आफूले पनि रिसर्च गर्दै जाने, सुन्दै जाने, नबुझेको कुरो कमेन्टमा पनि केही सोध्न मन लाग्यो भने सोध्न सक्नुहुन्छ है तपाईँहरूले। अर्को 11 नम्बरमा हेर्नुहोस्, how can you merge the selected cell in same row in Excel। यो हेर्नुहोस्, यहाँ गरेर देखाइदिन्छु है यो चिज। जस्तै हामीले यहाँ कुनै एउटा टेक्स्ट लेख्यौँ, मल्टिपल कोठाहरू सेलेक्ट गऱ्यौँ, मल्टिपल कोठा सेलेक्ट गरिसकेपछि यहाँनिर हाम्रो मर्ज एन्ड सेन्टर गऱ्यो भने बिचमा पुर्याइदियो। त्यस्तै गरी गएर अर्को मर्ज एक्रोस गऱ्यो भने यही रोमा मात्रै बसाइदियो। यहाँ मर्जहरू पनि भइराखेको छ तर सेम रोमा बसेर। अर्को मर्ज सेल गऱ्यो भने नि मुनि बसाइदियो। कुन चाहिँले सेम रोमा राखेर मर्ज गर्छ भनेर सोधिरहेको छ। How can you merge the selected cell in same row भनेर आइरहेको छ है, मल्टिपल सेल सेलेक्टेड गर्दाखेरि है। त्यसको लागि चाहिँ हाम्रो के को प्रयोग हुँदो रहेछ त, मर्ज एक्रोसको प्रयोग हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। 12 नम्बरमा there are a maximum of dot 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 row भनेर भन्छ। म्याक्सिमम कतिवटा रो छ हेर्नै मिल्छ क्या यस्तो चिजहरू। कन्ट्रोल थिच्ने, डाउन एरो थिच्ने। यहाँ हेर्नु त 10 48 576 छ कि छैन हो, त्यही चिज हामीलाई यहाँनिर सोधिराखेको छ। 10 48 576, यो 21 भनेर झुक्क्याउन खोजे पनि एउटै हो है, यो एउटै छ भनेर बुझ्नु होला। हाम्रो 10 48 576 रहेछ भनेर थाहा पाउनु पर्यो है। 12को एन्सर भनेको बी भयो है। अर्को 13मा हेर्नुहोस्, dot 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 is a software which is freely available on internet and is open for a further improvement distribution भनेर भन्छ।
अब यहाँ मैले लिस्ट तयार पारिदिएको छु है, यहाँ कोठामा हेर्नु। जस्तै ओपन सोर्स सफ्टवेयर भन्ने बित्तिकै जसले पनि सजिलैसँग एक्सेस गर्न सक्ने र त्यसलाई तोडमोडतोड गरेर त्यसलाई नयाँ रूपरेखामा बदलिन सकिने खालको सफ्टवेयरहरूलाई ओपन सोर्स सफ्टवेयर भन्छ। अनलाइसेन्स सफ्टवेयर भनेको इलिगल टाइपको क्र्याक गरेर चलाउने, ओरिजिनल डकुमेन्टलाई चाहिँ केही यताउता गरेर चाहिँ फ्री रूपमा चाहिँ युज गरिराख्ने, त्यस्तोलाई अनलाइसेन्स भन्छ। अनि प्रोप्राइटरी भन्छ। प्रोप्राइटरी भनेको कसैको अधीनमा भएको स्काइप, विन्डोजहरू भयो, अफिस हाम्रो यो माइक्रोसफ्ट, यिनीहरू भनेको के हो त? कसैको अधीनमा छ त्यस्तो खालको सफ्टवेयर भयो। फ्री भनेको चाहिँ हामीलाई पैसा नलाग्ने चलाउनको लागि, जस्तै हाम्रो चाहिँ यो भिएलसी मिडिया प्लेयर चलाउनुहुन्छ तपाईँहरूले, फक्सिट रिडरहरू भन्ने चलाउनुहुन्छ, तिनीहरू भनेको फ्री सफ्टवेयरहरू हो, त्यसको पैसा लाग्दैन भनेर बुझ्नु पर्यो। अर्को the concept in a PowerPoint which control how presentation move from one slide to the next slide but not how object move on to and around a slide. कति लामो के भन्यो के भन्यो है, यो यस्तो क्वेसन आयो बेला हेर्नु टुक्राएर पढ्ने क्या है, यस्तो क्वेसनमा टुक्रिने कसरी। यहाँ हेर्नु के भन्यो, concept in PowerPoint which control how presentation move from one slide to next slide. एउटा स्लाइडबाट अर्को स्लाइडमा पावर पोइन्टको प्रेजेन्टेसन जाँदाखेरि देखिने जुन कन्सेप्ट छ, युज गरिने कन्सेप्ट छ, त्यसलाई के भनिन्छ भनिरहेछ। तर यो कन्सेप्टमा अब्जेक्ट मुभमेन्टको चाहिँ कुरा आउँदैन है भन्छ फेरि झुक्याउनलाई क्या। कुरो त यहीँनिर टुङ्गिसक्यो। एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि देखिने जुन इफेक्ट हुन्छ त्यसलाई हामीले के भन्छौँ? ट्रान्जिसन इफेक्ट भनेर भन्छौँ है। यहाँनिर गएर हामीले के गर्छौँ? ट्रान्जिसन इफेक्टहरू दिन सक्छौँ। एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि देखिने इफेक्ट, जस्तै यसलाई अलि स्लो गरिदिउँ न। जस्तै यहाँ हेर्नु त, मैले F5 गरेँ भने यो सुरुमा देखि अर्कोमा आउँदाखेरि के भयो? घुर्र घुमेर आयो नि त। हो, त्यस्तोलाई के भन्दो रहेछ? ट्रान्जिसन इफेक्ट है। यो थाहा पाउनु पर्यो। 14को एन्सर भनेको बी भयो। अर्को 15मा deleting a table from a database can be done using structure query language with the help of भन्छ है। यो मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु ल यो चिज, त्यही पनि कतिजनाले हेर्नु भएको छैन होला, अलिकति सरर भनिदिइहालेँ। यहाँनिर हेर्नुहोस्, जस्तै मैले ध्यान दिउँ है, यहाँनिर मैले यो एउटा टेबल बनाएको छु, सर्वे भन्ने नाम गरेको। यो टेबललाई मैले हटाउनु पर्यो भने ड्रप भनेर लेख्छु। के भनेर लेख्छु त? क्वेरीमा ड्रप भनेर लेख्छु। हेर्नुहोस् है यहाँ, जस्तै मैले यसको क्वेरी रन गर्नु पर्यो भनेदेखि चाहिँ यहाँ के शब्दको प्रयोग गर्छु? ड्रप। यसको क्वेरीमा के लेखेको छु हेर्नु, यहाँ ड्रप टेबल फलानु भनेर लेख्छु क्या। ड्रप टेबल गर्छु, टेबलको नाम चाहिँ टाइप गर्छु, अनि बल्ल त्यो टेबल डिलिट हुन्छ। यहाँ त्यही चिज सोधेको है, टेबल डिलिट गर्नु पर्यो भने ड्रप गर्ने। अनि डिलिट चाहिँ के को लागि गर्ने त? कुनै पनि रो अथवा कुनै पनि कोलममा भएको डेटाहरू जुन छ त्यस्तोलाई डिलिट गर्नु पर्यो भने चाहिँ डिलिट भन्ने स्टेटमेन्टको युज हुन्छ डेटा डिलिट गर्नलाई चाहिँ। अनि डेटामा भएको कुरालाई एडिट गर्नु ओर्नु पर्यो भने चाहिँ अपडेट भन्नेको युज हुन्छ भनेर बुझ्नुपर्छ है हामीले यहाँ। अर्को अल्टर भन्ने हुन्छ। अल्टर भनेको चाहिँ कोलमै डिलिट गर्नु पर्यो, त्यहाँ भएको डाटालाई मात्र होइन कि पुरै त्यो नाम फिल्डैलाई डिलिट गर्नु पर्यो भने चाहिँ त्यो बेलामा हामीले के गर्छौँ त? अल्टर भन्नेको युज गर्छौँ है। अल्टरको प्रयोग भनेको चाहिँ कुनै पनि कोलमलाई नै हटाउनु पर्यो, कोलमको नाम चेन्ज गर्नु पर्यो भने त्यस्तो कामको लागि चाहिँ अल्टरको युज गरिन्छ भनेर बुझ्नु पर्यो। अहिलेलाई हामीले के थाहा पाउनु पर्यो? 15को एन्सर भनेको ए हो भनेर बुझ्नु पर्यो। अर्को 16मा है, 16को कुरा गर्नु पर्दाखेरि a computer operator want to create a different numbering style based on a chapter of book type in MS Word. He or she पनि लेख्नुपर्छ यहाँ, he may achieve so by using भनेर भन्छ। भनेको मतलब त्यो काम गर्नको लागि के गर्नुपर्छ त? सेक्सन ब्रेकको प्रयोग गर्नुपर्छ। भनेको मतलब आफ्नै किसिमले चाहिँ डिफ्रेन्ट स्टाइलको चाहिँ पेज नम्बर हाल्नु पर्यो रे के। त्यस्तो गर्न के गर्नुपर्छ भनेको यो मैले तपाईँहरूको प्र्याक्टिकलको सेसन पनि बनाइदिएको छु, भिडियो, त्यो भिडियोहरू हेर्नु होला है। त्यसमा सेसन ब्रेक कसरी गर्ने, के गर्ने भन्ने कुराहरू पनि चर्चा गरेको छु। यो सबै हामीले क्लास पढ्ने बेलामा है सब्जेक्टिभ अब्जेक्टिभ सबै प्र्याक्टिकल सहितको सबै डिटेलमा हेर्छौँ है। कन्ट्याक्ट नम्बर भनिदिनै सकेको छु, यो माथिको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है तपाईँहरूले। अर्को 17मा A page need a watermark रे, वाटरमार्क ल्याउनु पर्यो रे, कहाँबाट वाटरमार्क ल्याउन सकिन्छ भन्छ। पेज ल्याउट है, यो त सबैलाई वाटरै भइसक्यो वाटरमार्कको कुरो पनि। पेज ल्याउटमा गइयो भने वाटरमार्क भन्ने चाहिँ देख्न सकिन्छ, त्यहाँबाट ल्याउन सकिन्छ भनेर बुझ्नु पर्यो। फुल फर्म अफ GUI, यो पनि सजिलै क्वेसन भइसक्यो, ग्राफिकल युजर इन्टरफेस है, मैले धेरै कुराकानी गरिनँ है। अनि अब यहाँनिर हेर्नुहोस् है, यहाँ ध्यान दिउँ है नयाँ चिजहरू। A three layer switch is a kind of भन्छ। स्विच भनेको के हो थाहा छ? पहिला त्यो बुझौँ। स्विच के हो, हब के हो, राउटर के हो, रिपिटर के हो, ब्रिज के हो, हो यता यताबाट। अब यहाँबाट सब्जेक्टिभमा क्वेसन फस्नेवाला छ भविष्यमा है, यो एकदम ध्यान दिनु होला, यहाँबाट भविष्यमा सब्जेक्टिभ क्वेसन पनि फस्नेवाला छ है। अब यहाँ के बुझ्नु पर्यो, एउटा अहिले मैले यहाँ भएको टर्ममा मात्रै गइनँ, सबै भन्न अहिले यहाँ भ्याइँदैन, क्लासमै गफ गाफ गरौँला त्यो बिचमा। अहिले चाहिँ यहाँ भएको कुराहरूलाई चाहिँ भनिदिन्छु डिटेलमा। हेर्नु, रिपिटर भन्ने बित्तिकै के हो त भन्दाखेरि कुनै एउटा सिग्नल आयो, त्यो सिग्नलको चाहिँ हामीलाई के गर्नु पर्यो, स्ट्रेन्थ बढाउनु पर्यो। अलि टाढा छ, मैले फोन गर्छु नि यहाँबाट चाहिँ मानौ ल विराटनगर फोन गरेँ भने त एकैचोटि टावर त्यहाँसम्म त छैन, बिच बिचमा त्यो हाम्रो सिग्नललाई चाहिँ रिपिट गर्दै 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 मेन अड्डामा पुर्याइदिएको हुन्छ। हो त्यस्तो कन्सेप्ट क्या, त्यसरी बुझ्नु सजिलो हुन्छ। हो भनेको मतलब हाम्रो extend transmission so that the signal can cover longer distance, त्यस्तोको लागि प्रयोग गरिने डिभाइसलाई रिपिटर भन्छ। ब्रिज भन्ने बित्तिकै हामीले मल्टिपल ल्यानहरू अथवा टोपोलोजीहरूमा भएको कुरालाई चाहिँ एउटा ठुलो ल्यान बनाएर जोड्नु पर्यो भने ब्रिज भन्नेको युज गर्छौँ हामीले। अनि अर्को अब राउटर भन्ने बित्तिकै राउटिङ गर्ने, भिन्दै नेटवर्कमा भएको बेलामा चाहिँ स्विच गराइदिने काम गराइ हो, त्यो काम चाहिँ यो स्विचले पनि गर्छ है। थ्री लेयर स्विच भन्ने हुन्छ एउटा, त्यसले चाहिँ राउटरको जस्तै गरी चाहिँ त्यो राउटिङको काम पनि गराइदिन सक्छ भनेर भन्न खोजेको। 19को एन्सर भनेको सी भयो। एकचोटि फेरि रिभिजन गरेर हेर्नु है, यहाँ भनेको कुरा एकैचोटिमा ट्याक्क नछिर्न सक्छ, फेरि रिप्ले गर्नुहोस् अनि बुझिन्छ है यहाँको कुरालाई। अर्को छ 20 नम्बरमा, which is used to copy the content of a cell or a create series भनेर भन्छ। हामीले चाहिँ कुनै एउटा ठाउँमा भएको कन्टेन्टलाई चाहिँ कपी गर्नु पर्यो अथवा सिरिज बनाउनु पर्यो भने कुनको युज गर्ने भन्छ, फिल सिरिजको युज गर्ने है। यहाँ सिरिज फिल भनेर आइरहेको छ, फिल सिरिज भन्ने अप्सन हुन्छ है हाम्रो, फिल सिरिजको प्रयोग गर्न सक्छौँ। यहाँ होममा जाने, होममा गएर यहाँ फिल भन्ने छ, फिलभित्र सिरिज भन्ने अप्सन छ, यसले चाहिँ हामीलाई फिल गर्नको लागि चाहिँ मद्दत पुर्याउँछ है। यो सिरिज फिल भन्ने एउटै कन्सेप्ट हो भनेर बुझ्नु पर्यो है। अर्को how do you display current date and time, यो पनि सजिलो है। यो नाउ भन्ने यो धेरैलाई थाहा भएकै कुरो छ। नाउ भन्नेले के गरिदिन्छ, दुइटै देखाउँछु लु, कसैले थाहा छैन भने देखाइदिइहालेँ। नाउ गर्छु, नाउ गरेर इन्टर गरेँ भने यसले के गरिदियो, डेट पनि टाइम पनि दुइटै देखाइदियो है। भिडियो कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने लाइक गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हामीले प्राय जस्तो सबै क्वेसनको एन्सर सेटहरू बनाइदिइसकेको हुन्छौँ है। भिडियोहरू हेर्नुहोला, अरू भिडियोहरू डिटेलमा हेर्नुहोला, बुझ्दै गर्नुहोला है त। अब म जान्छु 22मा। 22को कुरा गर्नुपर्दा the statistical analyze and visualize in Google spreadsheet is भनेर भन्छ। भनेको मतलब हामीले के भनिरहेछ त, हाम्रो जुन गुगल स्प्रेडसिट पनि छ त्यसमा चाहिँ हाम्रो एक्सलको भन्दा के छ त, त्यो चाहिँ कम छ के, त्यसमा लिमिटेड then MS Excel, एक्सलमा अलिक धेरै कुराहरू छ, भास्टमा छ भनेर भन्न खोजिएको है त्यसको कम्पेरिजनमा। अर्को which of the following tag is use to add row, नयाँ रो थप्नु पर्यो रे HTML मा कसरी थप्न सकिन्छ भनेर सोध्छ। TR भन्ने ट्याग जुन छ त्यसले नयाँ रो थप्ने भनेर बुझ्नु पर्यो। TD भन्नेले के गर्ने, कोलम थप्ने भनेर बुझ्नु पर्यो। TH भन्नेले के गर्ने, हेडिङ लिएर आउने HTML मा भनेर बुझ्नु पर्यो है। यो तपाईहरुलाई HTML को बारेमा हेर्न मन लाग्यो भने, सेल्फ लर्निङ गर्न मन लाग्यो भने एउटा वेबसाइट हुन्छ के W3 schools भन्ने है, त्यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि भिडियो कस्तो चाहिन्छ तपाईहरुलाई तल कमेन्टमा कमेन्ट गर्नुहोस् है, के के गरिदिउँ, सब्जेक्टिभको पनि यसो भिडियोको सिरिज बनाउँ कि के गरौँ है, तपाईहरुले यसो कमेन्ट गर्नुभयो भने म त्यतातिर पनि यसो विचार गरौँला, त्यो पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है। अर्को हाम्रो 24को कुरा गर्नुपर्दा the shortcut key to start presentation from the current slide is भनेर भन्छ। हामीले करेन्ट स्लाइडबाट प्रेजेन्टेसन दिनु पर्यो भने के गर्छौँ, सिफ्ट प्लस F5 है। यहाँ हेरौँ ल एकचोटि, यो we are located at Bagbazar काठमाडौँलाई म सिफ्ट प्लस F5 गर्छु, ठ्याक्क त्यही देखायो। भनेपछि हाम्रो करेन्ट स्लाइडबाट देखाउनको लागि सिफ्ट प्लस F5 को युज भयो है। लामो भयो है, अर्को पार्ट पनि स्योर निकाल्छु, हेर्नु होला है अर्को पार्ट योभन्दा पछाडिको पनि। अहिले म 25मा गएँ है। In which method we don't need to specify the field type and size while creating a new table भन्छ। डाटाबेसमा हामीले यदि फिल्डहरू, टाइपहरू, साइजहरू नराखिकन काम गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्छ, गरेर देखाइदिन्छु, बुझाइदिन्छु, हेर्नुहोस्। जस्तै नर्मल्ली एक्सेस खोलेँ मैले, एउटा डाटाबेस, ब्ल्याङ्क डाटाबेस गर्छु, क्रिएट गर्छौँ है। अब मैले यहीँनिर डाइरेक्ट लेख्न पनि सक्छु के, मैले यहाँ राम हरि भनेर यसरी यो केही पनि चिज नराखिकन, जस्तै राम काठमाडौँ भनेर लेखेँ नि त, मैले यहाँ फिल्डहरू साइजहरू के डिफाइन गरेर बसेँ त, बसेको छुइनँ। तर अब मैले डिजाइन भ्यूमा गएँ भने चाहिँ के गर्नुपर्छ त, यसको यहाँनिर डिफाइन गर्नुपर्ने हुन्छ, साइज के राख्ने, डेटा टाइप के राख्ने भन्ने कुराहरू सबै मिलाउन सकिन्छ। अब हामीलाई के भन्यो त, हामीलाई चाहिँ in which method we don't need भनेको छ के, कुन चाहिँ मेथडबाट चाहिँ हामीले त्यो गरिराख्नु पर्दैन त, डाइरेक्ट टेबलमा डाटा इन्टर गऱ्यौँ भने त्यो चिज गर्नु पर्दैन भनेर भन्न खोजिएको है। 25 को एन्सर भनेको सी भयो। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म यो भिडियो यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।